नमस्कार, आज म दक्षिण कोरियामा हुने साथीहरूले आफ्नो ट्याक्स आइडी कसरी बनाउने र आफ्नो नाममा जम्मा भएको ट्याक्स पोइन्ट कसरी हेर्ने भनेर सिकाउँदैछु। सबैभन्दा सुरुमा ट्याक्स एप्लिकेसन इन्स्टल गर्नुहोस् र यो सेम एप्लिकेसन इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्, वागिन गर्नुहोस्, एलो गर्नुहोस्, एलो गर्नुहोस्, सलसँगागी गर्नुहोस्। यो गरिसकेपछि यहाँ एलो पर्मिसन एक्टिभ गरेर ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गर्नुहोस्, सुसिनथुङ्गै गर्नुहोस्। एकछिन टाइम लाग्छ, एकैछिन कुर्नुहोस्। एकछिन हुँदैछ। यो सुरुमा चाहिँ अलिकति समय लाग्ने हुन्छ र एकचोटि इन्स्टल भइसकेर गरिसकेपछि चाहिँ पछि डाइरेक्ट खुल्छ। हजुर, खुलिसकेको छ, देख्न सक्नुहुन्छ। लगइन गर्ने ठाउँमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले आइडी बनाइसक्नु भएको छ भने माथिबाट लगइन गर्न सक्नुहुन्छ। आइडी पासवर्ड हानेर लगइन गर्नुभयो भने लगइन हुन्छ। त्यसै गरी आइडी बनाउनु भएको छैन भने चाहिँ खोगिन इन्जुङसबाट बनाउनु भयो भने तपाईँलाई धेरै कुराहरू एसेस हुन्छ। त्यसले गर्दा म चाहिँ खोगिन इन्जुङसबाट नै बनाउन भन्छु। खोगिन इन्जुङस छ छैन भनेर त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा अनलाइन ब्याङ्किङ चलाउनु भएको छ ब्याङ्कको मोबाइल ट्रान्सफर गर्नको लागि भने त्यहाँ देखाउँछ। त्यो छ भने तपाईँले चाहिँ होयोन खाइपमा गएर त्यसपछि आफ्नो आइडी बनाउन सक्नुहुन्छ। खेइनमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँले आफ्नो नाम हाल्नुपर्ने हुन्छ। एलियन कार्डमा भए अनुसारले सबै क्यापिटलमा हाल्नुहोस्। तल तपाईँको छुमिन्दुङरोपन हो, एलियन कार्ड अनुसारले डिटेल हाल्नु होला। मैले यहाँ आफ्नो डिटेल हालेर देखाउँदैछु। एलियन कार्डमा भए अनुसारले आफ्नो नाम डिटेल्स क्यापिटलमा हाल्नुहोस्। तल जन्ममिति एलियन कार्डमा भए अनुसारले अगाडि र पछाडिको गरेर हाल्नुहोस्। र त्योभन्दा तल गइसकेपछि तपाईँले मोबाइल नम्बर भेरिफिकेसनबाट गर्ने कि खोङ्गिन इन्जुङ छ इन्जुङ गर्ने भन्ने हुन्छ। मैले अघि नै भनेको छु, खोङ्गिन इन्जुङ छ इन्जुङ हाम्रो लागि राम्रो हो। मोबाइल भेरिफिकेसन गरेर अहिले गऱ्यौँ भने पछि धेरै अप्सनहरूमा चाहिँ हामीलाई खोङ्गिन इन्जुङ छ माग्छ। र केही साथीहरूको चाहिँ मोबाइल भेरिफिकेसन गर्ने बेलामा इन्फर्मेसन मिलेन भन्ने समस्या पनि आएको छ। र त्यस्ता साथीहरूले चाहिँ मोबाइल भेरिफिकेसन गर्दा आइडी बनाउन मिलेको छैन भने तपाईँको मोबाइलमा खोङ्गिन इन्जुङ छ, मोबाइल सर्टिफिकेट छ भने ब्याङ्किङ सर्टिफिकेट त्यो त्यहाँबाट खोङ्गिन इन्जुङ छ इन्जुङ गरेर गर्न सक्नुहुनेछ। र मोबाइल इन्जुङ छ नगर्नु नै भन्छु म चाहिँ, मिलेसम्म चाहिँ खोङ्गिन इन्जुङ छ नै गर्नुहोस्, तपाईँलाई धेरै एसेस हुन्छ। यहाँ यसरी देखाउँछ तपाईँको मोबाइलमा छ भने सर्टिफिकेट, ब्याङ्क अनलाइन सर्टिफिकेट त्यो ब्याङ्कको जुन हुन्छ खोङ्गिन इन्जुङ छ त्यो छ भने देखाउँछ। त्यसमा क्लिक गरेर तपाईँले ब्याङ्क एप्लिकेसन खोल्दाखेरि जुन पासवर्ड हान्नुहुन्छ त्यही पासवर्ड हान्नुपर्ने हुन्छ। त्यो पासवर्ड हानिसकेपछि तपाईँको प्रोसेस अगाडि बढ्छ। अब त्यसपछि तपाईँले यसमा चाहिँ आइडी बनाउनु पर्ने हुन्छ। तपाईँले आफ्नो नामबाट बनाउनु भए पनि हुन्छ, अन्य आफूलाई इच्छा लागे अनुसारले कुनै पनि केही आइडी अरू हाल्न सक्नुहुन्छ। आइडी छ कि छैन भनेर पहिला आफूलाई मन लागेको आइडी हाल्नुहोस् र चुङबक वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँले सम्भव छ कि छैन त त्यो आइडी राख्न भनेर चेक गर्नुपर्ने हुन्छ। सायङ खानङ भन्छ भनेको छ, त्यो ठिक छ। त्यसपछि गएर तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्ने प्रायः आजभोलि सबै उस्तै छ, मिक्स गरेर राख्नुपर्ने हुन्छ अलिकति कम्प्लिकेटेड बनाउनको लागि, अरूले सजिलै थाहा नपाओस् भनेर ह्याक नहोस् भन्ने हिसाबले पासवर्डलाई चाहिँ अलिक स्ट्रङ बनाउनु पर्ने हुन्छ। त्यो अनुसारले मिक्स गरेर राख्नुहोस्, नम्बर, अल्फाबेट, स्पेसल क्यारेक्टरहरू सबै मिक्स गरेर राख्नुहोस्। र पासवर्ड राखिसकेपछि त्योभन्दा तल तपाईँले फोन नम्बर छ भने फोन नम्बर राख्नुहोला, छैन भने तल मोबाइल नम्बर, त्यो स्टार जुन स्टार भएको छ त्यो चाहिँ कम्पलसरी राख्नुपर्ने भनेर देखाएको छ। अगाडि स्टार भएको भागहरू फिल्ड चाहिँ भर्नुपर्छ भनेको। आफ्नो मोबाइल नम्बर राख्नुहोस्। मैले यहाँ अलिकति फास्टमा गइरहेको छु, तपाईँहरूको समय बचाउनको लागि चाहिँ यहाँ फास्टमा गर्दैछु। तल इमेल एड्रेस राख्नुहोला, आफ्नो इमेल एड्रेस राख्नुहोस्। एट the rate पछाडिकोलाई चाहिँ यता साइडमा राख्ने, त्योभन्दा अगाडिकोलाई चाहिँ अगाडि लेखेर सिलेक्ट गर्नुहोस्। एट the rate पछाडि के छ, जिमेल हो, याहु हो, नेभर, हटमेल जे हो त्यो त्यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। गरेर माथि भइसकेको छ, सुसिन गर्नुहोस् र तल खाइप वान रियो भनेर त्यो कम्प्लिटेड छ। प्रोसेस आइडी बनाउने प्रोसेस हो। एन खाइप आइडी बनिसकेपछि तपाईँले लगइन गर्ने ठाउँमा क्लिक गरेर आफ्नो आइडी लगइन गर्नुहोस्। लगइन गरिसकेपछि पहिला यहाँ आफ्नो आइडी र तल पासवर्ड हान्ने र लगइन गर्ने। अघि बनाउनु भएको आइडी पासवर्ड हान्नु भए पनि हुन्छ, नत्र भने तल खोङ्गिन इन्जुङ छ भन्ने अप्सनमा क्लिक गरेर तपाईँको जुन mobile certificate bank mobile banking छ त्यसको पासवर्ड हानेर सिधै लगइन गर्न पनि सक्नुहुन्छ। मैले यहाँ खोङ्गिन इन्जुङसबाट लगइन गर्दैछु। लगइन भइसकेपछि तपाईँले अब आफ्नो ट्याक्स पोइन्ट कसरी हेर्ने भनेर यहाँ सिकाउँदैछु। छोइ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि धेरै अप्सनहरू खुल्छ। त्यहाँ सेगुम पोइन्ट भने छोइ भनेर हेर्न मिल्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसक्नु भएपछि तपाईँको पनि छ भने त्यहाँ देखाउँछ। हुन्छ, धन्यवाद।